नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म विद्या तामाङ। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् सरकारले जेनजी सहित परिवार कल्याणकारी समाजलाई अनुदान उपलब्ध गराउने, नेपाल सरकार र ओमान सरकारका बीचमा हुने समझदारी पत्र स्वीकृत गर्ने, नेपाल सरकार र इजरायल सरकार बीच हुने श्रम सम्झौता स्वीकृत गर्ने मन्त्री परिषदको निर्णय, पेट्रोलमा इथानोल मिश्रण गरी प्रयोगमा ल्याउने सम्बन्धी अध्यादेश 2082 पनि स्वीकृत गरियो। नेपाली कंग्रेसले आसन्न राष्ट्रिय सभा निर्वाचनमा एमाले सहितका अन्य दलसँग सहकार्य गर्न आन्तरिक छलफललाई तीव्र बनायो। राष्ट्रिय सभा निर्वाचनमा अन्य दलसँग तालमेलका लागि पार्टीमा छलफल भए पनि प्रतिनिधि सभा निर्वाचनमा भने गठबन्धन गर्ने वा नगर्ने भन्ने बारे छलफल नभएको भनाई। एमाले सहित अन्य दलसँग छलफल गरेर कार्य सम्पादन समितिको मंगलबार पुनः बैठक बस्ने। रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र नागरिक मुक्ति पार्टीका पूर्व नेतृत्व र थरुहट थारुवान अभियन्ताबीच 9 बुँदे सम्झौता सहमति। सामाजिक न्याय र आर्थिक सामाजिक उन्नयनका लागि गहिरो सुधार गर्न दुई दल अगाडि बढ्ने सहमति। संविधानको मर्म अनुसार थारू बहुल क्षेत्रलाई थारू संरक्षित विशेष क्षेत्र घोषणा गर्न कानुनी र संवैधानिक प्रक्रिया सुरु गर्ने समझदारी पत्रमा उल्लेख। नेपालका लागि अमेरिकी राजदूत DR थम्सनबाट प्रधानमन्त्री सुशीला कार्कीसँग विदाई भेटवार्ता। आफ्नो कार्यकालमा नेपाल अमेरिका सम्बन्धलाई सुदृढ बनाउन राजदूत थम्सनले निर्वाह गरेको भूमिकाप्रति प्रधानमन्त्री कार्कीद्वारा धन्यवाद व्यक्त। अन्तर्राष्ट्रिय समाचारमा भेनेजुएलाकी उपराष्ट्रपति डेल्सी रोड्रिगेजलाई सही काम नगरे ठूलो मूल्य चुकाउनु पर्ने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको चेतावनी। कोलम्बियाका राष्ट्रपति गुस्ताभो पेट्रोलाई अमेरिकामा कोकेन निर्यात गरिरहेको आरोप लगाउँदै क्युबाको पतन हुन सक्ने ट्रम्पको धम्की। नियन्त्रणमा लिएका राष्ट्रपति निकोलस मादुरो अमेरिकाको न्युयोर्कको अदालतमा उपस्थित गराउने तयारी। अमेरिकी आक्रमणबाट शनिबार भेनेजुएलाको राजधानी कारकास र क्युबामा गरेर कम्तीमा 80 जनाले ज्यान गुमाए। र खेल समाचारमा राष्ट्रपति रामचन्द्र पौडेलद्वारा ICC T20 विश्वकपको ट्रफी सार्वजनिक। विश्वकपको ट्रफी नेपाल आउनु देशका लागि गौरवको क्षण भएको राष्ट्रपति पौडेलको भनाई। आगामी फेब्रुअरी 7 देखि मार्च 8 सम्म हुने विश्वकपमा नेपालले पनि सहभागिता जनाउँदै। सरोकार प्राईम न्युजमा अब पालो हेडलाइन्सको।
जेनजी सहित परिवार कल्याणकारी समाजलाई अनुदान उपलब्ध गराउने सरकारको निर्णय। नेपाल सरकार र इजरायली सरकार बीच हुने श्रम सम्झौता स्वीकृत। रिक्त भएको 3.5 महिनापछि अनुसन्धान विभागको एआइजीमा खड्काको बढुवा। राष्ट्रिय सभा निर्वाचनमा कांग्रेस, एमाले र नेपाली कम्युनिस्ट पार्टी नेकपा चुनावी तालमेल गर्ने तयारी। तालमेलका विषयमा एमाले सहित अन्य दलसँग परामर्श गरेर कांग्रेसले मंगलबार पार्टीमा छलफल गर्ने। पार्टीको विधान अनुसार विशेष महाधिवेशनको निर्णय गर्न पार्टी नेतृत्वलाई कांग्रेस विशेष महाधिवेशन पक्षधरको ध्यानाकर्षण। विशेष महाधिवेशनको औचित्य समाप्त भएकाले नियमित महाधिवेशन र निर्वाचनको तयारीमा जुट्न प्रदेश सभापतिहरूको आह्वान। भेनेजुएलाकी उपराष्ट्रपति डेल्सी रोड्रिगेजले सही काम नगरे ठूलो मूल्य चुकाउनु पर्ने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको चेतावनी। कोलम्बिया विरुद्ध सैन्य कारवाहीलाई स्वीकार गर्दै क्युबाको पतन हुन सक्ने उल्लेख। र आईसीसी पुरुष T20 विश्वकप 2026 ट्रफी नेपालमा। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा शीतल निवासमा ट्रफी सार्वजनिक। बसन्तपुर, बौद्धनाथ र पोखरामा समेत प्रदर्शन गरे।
सरोकार प्राईम न्युज अब विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेल समक्ष महान्यायाधिवक्ताको कार्यालयको आर्थिक वर्षको वार्षिक प्रतिवेदन पेश गरिएको छ। राष्ट्रपति भवन शीतल निवासमा सोमबार आयोजित एक कार्यक्रममा महान्यायाधिवक्ता सविता भण्डारीले राष्ट्रपति पौडेल समक्ष महान्यायाधिवक्ताको कार्यालयको आर्थिक वर्ष 2081-82 को वार्षिक प्रतिवेदन पेश गर्नुभएको हो। महान्यायाधिवक्ता भण्डारीले नेपालको संविधानको धारा 159 बमोजिम आर्थिक वर्ष 2081-82 को महान्यायाधिवक्ताको वार्षिक प्रतिवेदन पेश गर्नुभएको राष्ट्रपतिको कार्यालयले जनाएको छ। महान्यायाधिवक्ता भण्डारीले महान्यायाधिवक्ताको कार्यालयले सम्पादन गरेका काम कारबाहीको विवरण सहित प्रतिवेदनको सार संक्षिप्त पनि प्रस्तुत गर्नुभएको थियो। सरकारले जेनजी सहित परिवार कल्याणकारी समाजलाई अनुदान उपलब्ध गराउने निर्णय गरेको छ। सिंहदरबारमा सोमबार बसेको मन्त्री परिषदको बैठकले जेनजी सहित परिवारका लागि कल्याणकारी कार्यक्रम सञ्चालन गर्न जेनजी सहित परिवार कल्याणकारी समाजलाई अनुदान उपलब्ध गराउने निर्णय गरेको सरकारका प्रवक्ता जगदीश खरेलले जानकारी दिनुभयो। बैठकले राष्ट्रिय अनुसन्धान विभागको अतिरिक्त मुख्य अनुसन्धान निर्देशक पदमा अनुसन्धान निर्देशक ओम बहादुर खड्कालाई बढुवा गर्ने निर्णय गरेको छ भने समस्याग्रस्त सहकारी संस्थाको सम्पत्ति व्यवस्थापन तथा दायित्व भुक्तानी सम्बन्धी कार्य गर्ने व्यवस्थापन समितिको सदस्य पदमा कुलप्रसाद न्यौपानेलाई मनोनयन गर्ने निर्णय भएको छ। त्यसैगरी नेपाल सरकार र ओमान सरकारका बीचमा हुने समझदारी पत्र स्वीकृत गर्ने, नेपाल सरकार र इजरायल सरकारका बीचमा हुने श्रम सम्झौता स्वीकृत गर्ने र पेट्रोलमा इथानोल मिश्रण गरी प्रयोगमा ल्याउने सम्बन्धी आदेश 2082 स्वीकृत गर्ने निर्णय भएको पनि प्रवक्ता खरेलले बताउनुभयो।
राष्ट्रिय अनुसन्धान विभागको अतिरिक्त मुख्य अनुसन्धान निर्देशक पदमा अनुसन्धान निर्देशक ओमबहादुर खड्कालाई बढुवा गर्ने निर्णय भएको छ। 2. समस्याग्रस्त सहकारी संस्थाको सम्पत्ति व्यवस्थापन तथा दायित्व भुक्तानी सम्बन्धी कार्य गर्ने व्यवस्थापन समितिको सदस्य पदमा श्री कुलप्रसाद न्यौपानेलाई मनोनयन गर्ने निर्णय भएको छ। 3. जेनजी शहीद परिवारको लागि कल्याणकारी कार्यक्रम सञ्चालन गर्न जेनजी शहीद परिवार कल्याणकारी समाजलाई अनुदान उपलब्ध गराउने निर्णय भएको छ। 4. नेपाल सरकार र ओमान सरकार बीच हुने समझदारी पत्र स्वीकृत गर्ने निर्णय भएको छ। 5. नेपाल सरकार र इजरायल सरकार बीच हुने श्रम सम्झौता स्वीकृत गर्ने निर्णय भएको छ। 6. पेट्रोलमा इथानोल मिश्रण गरी प्रयोगमा ल्याउने सम्बन्धी आदेश 2082 स्वीकृत गर्ने निर्णय भएको छ। 7. वन तेस्रो संशोधन नियमावली 2082 स्वीकृत गर्ने निर्णय भएको छ। 8. नेपाल लेखा परीक्षण सेवा समूहीकरणतर्फको राजपत्राङ्कित विशिष्ट श्रेणीको उपमहालेखा परीक्षक पदमा श्री घनश्याम पराजुलीलाई बढुवा गर्ने निर्णय भएको छ।
त्यस्तै बैठकले वन तेस्रो संशोधन नियमावली 2082 स्वीकृत गरेको छ भने नेपाल लेखा परीक्षण सेवा समूहीकरण तर्फको राजपत्र अंकित विशिष्ट श्रेणीको उप महालेखा परीक्षक पदमा घनश्याम पराजुलीलाई बढुवा गर्ने निर्णय भएको पनि प्रवक्ता खरेलले जानकारी दिनुभयो। नेपालका लागि अमेरिकी राजदूत DR थम्सनले प्रधानमन्त्री सुशीला कार्कीसँग विदाई भेट गर्नुभएको छ। सोमबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा भएको विदाई भेटका क्रममा नेपाल र अमेरिकाका बीचमा रहिआएको द्विपक्षीय सम्बन्ध, आपसी हित र चासोका बारेमा कुराकानी भएको हो। प्रधानमन्त्री कार्कीले आफ्नो कार्यकालमा नेपाल अमेरिका सम्बन्धलाई सुदृढ बनाउन राजदूत थम्सनले निर्वाह गरेको भूमिकाप्रति धन्यवाद व्यक्त गर्नुभएको थियो। सो क्रममा राजदूत थम्सनले आगामी दिनमा दुई देशको बीचको सम्बन्ध थप प्रगाढ हुने र अमेरिकाले नेपाललाई गर्दै आएको सहयोग जारी रहने विश्वास व्यक्त गर्नुभएको थियो।
नेपाली कांग्रेसले आसन्न राष्ट्रिय सभा निर्वाचनमा एमाले सहितका अन्य दलसँग सहकार्य गर्न आन्तरिक छलफल तीव्र बनाएको छ। सोमबार पार्टी कार्यालय सानेपामा बसेको पार्टी कार्य सम्पादन समितिमा राष्ट्रिय सभा निर्वाचनमा अन्य दलसँग तालमेल गर्ने बारे छलफल भएको हो। तालमेलका विषयमा एमाले सहित अन्य दलसँग छलफल गरेर कार्य सम्पादन समिति मंगलबार पुनः बस्ने कंग्रेस प्रवक्ता डाक्टर प्रकाश शरण महतले जानकारी दिनुभयो। राष्ट्रिय सभा निर्वाचनमा अन्य दलसँग तालमेलका लागि पार्टीमा छलफल भए पनि प्रतिनिधि सभा निर्वाचनमा भने गठबन्धन गर्ने वा नगर्ने भन्ने बारे छलफल नभएको उहाँले बताउनुभयो।
राष्ट्रिय सभाको यो हाम्रो जुन प्रतिनिधित्वको विषयमा कसरी गर्ने छलफल जारी छ।
अन्य दलसँगको सहकार्यको विषयमा पनि छलफल भयो भने के हो?
अब त्यस विषयमा नेतृत्व तहबाट कुराकानी भइराखेको छ। आज बेलुका भोलिसम्म एउटा निष्कर्ष आउन सक्छ। कुराकानी हुँदैछ। भोलि फेरि कार्य सम्पादन समितिको बैठक बसेपछि अनि छलफल कसरी अगाडि बढ्यो त्यसका आधारमा हामीले अनि के निर्णय गर्ने भन्ने निदो हुन्छ।
राष्ट्रिय सभामा कुन कुन दल मिल्न लागेको हो?
होइन, अहिले मिल्न लागेको भन्दा पनि छलफल सबै दलहरूसँग जसको भोटिङ स्ट्रेन्थ छ संसदमा, यो राष्ट्रिय सभामा निर्वाचनको लागि जसको चाहिँ त्यो निर्वाचित हुने हैसियत राख्ने दलहरू सबैसँग भनेपछि त यो राष्ट्रिय सभाको लागि, अरू होइन, फेरि यो आम निर्वाचनको लागि होइन, राष्ट्रिय सभाको लागि सबै दल जुन चाहिँ यो राष्ट्रिय सभामा निर्वाचनको लागि म्याटर गर्छ, जसको हैसियत छ, सबैसँग कुराकानी भइरहेको छ र कुराकानीको निष्कर्ष के निस्क्यो त्यो भरे भोलि बिहानसम्म थाहा पनि हुन्छ।
आज निर्णय गर्नुहुन्छ कि?
अनि त्यसको आधारमा फेरि हाम्रो 11 बजे भोलि नै केन्द्रीय कार्य सम्पादन समितिको बैठक बस्छ र भोलि नै हामी यो उम्मेदवारको बारेमा टुङ्गो लगाउन कोसिस गर्छौँ। होइन, अहिले गठबन्धनको कुरा भन्दा पनि त्यो आम निर्वाचनलाई दृष्टिगत गरेर यो गठबन्धनमा नजाने हो कि भन्ने त्यो छलफल त्यस बेला महासमितिको बैठकमा बसेको हो। यो राष्ट्रिय सभाको लागि होइन। राष्ट्रिय सभाको त योभन्दा अगाडि पनि त्यस किसिमको चाहिँ तालमेल, यसलाई गठबन्धन भन्दा पनि तालमेल भन्दा हुन्छ। यो तालमेलको विषय पनि टुङ्गो लागेको विषय होइन, किनकि राष्ट्रिय सभामा तालमेल नगरिकन परिणाम आउँदैन कि कसैले पनि तालमेल गर्नु भएन, त्यो अवस्थामा केही न केही परिणाम हाम्रो सबभन्दा ज्यादा स्ट्रेन्थ भएको हुनाले चाहिँ हाम्रो ज्यादा सम्भावना हुन्छ। तालमेल गर्दाको अवस्थामा फेरि चाहिँ अप्ठ्यारो हुन्छ। त्यस हुनाले सबै दलसँग कुराकानी गरौँ, उनीहरूको पनि आशय के छ त्यसको निष्कर्ष यहाँ ल्याउँ, ल्याइसकेपछि अनिखेर केन्द्रीय कार्य सम्पादन समितिको बैठकमा छलफल गरौँ, छलफल गरेर चाहिँ टुङ्गो लगाउँ भन्ने कुरा छ।
बैठकमा पार्टीका कार्यवाहक सभापति पूर्णबहादुर खड्काले राष्ट्रिय सभा निर्वाचनमा तालमेलका लागि अन्य दलसँग भएको छलफलका बारेमा जानकारी गराउनु भएको थियो। नेपाली कंग्रेसको विशेष महाधिवेशन पक्षधरले पार्टीको विधान अनुसार विशेष महाधिवेशनको निर्णय गर्न पार्टीको ध्यानाकर्षण गराएको छ। सोमबार पार्टी कार्यालय सानेपामा ध्यानाकर्षण पत्र दर्ता गर्दै उनीहरूले वैशाखमा नियमित महाधिवेशन गर्ने निर्णय सच्याएर पुसमा विशेष महाधिवेशनको निर्णय गर्न माग गरेका हुन्। कंग्रेस नेता देवराज चालिसेले नयाँ नीति र नेतृत्वका साथ पार्टीको पुनर्निर्माणका लागि विधान बमोजिम विशेष महाधिवेशन बोलाउन ध्यानाकर्षण गराइएको जानकारी दिनुभयो। विशेष महाधिवेशन आह्वानका लागि यसअघि नै बहुमत सदस्यहरूले हस्ताक्षर बुझाइएको र विशेष महाधिवेशनको विधान सम्बन्धी व्यवस्था कसैको रहर वा छनौटको विषय नभई बाध्यकारी रहेको स्मरण गराइएको उहाँले बताउनुभयो। पौष 18 गते बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले विशेष महाधिवेशन जस्तो गम्भीर विषयमा निर्णय लिँदा विधानको सर्वोपरितालाई स्वीकार गर्न नसकेको महसुस भएको उहाँले बताउनुभयो।
पार्टीको केन्द्रीय कार्यालय केन्द्रीय कार्य समितिलाई योभन्दा अगाडि विशेष गरेर कार्य सम्पादन समितिले विशेष महाधिवेशनका बारेमा लिएका निर्णयमा हाम्रो ध्यानाकर्षण भएको हुनाले हामीले पुनः विशेष महाधिवेशन आह्वानका सन्दर्भमा एउटा फेरि हामी ध्यानाकर्षण एउटा पत्र यहाँ आज दर्ता गरेका छौँ। म तपाईँहरूलाई पढेर सुनाउन चाहन्छु। आदरणीय कार्यवाहक सभाज्यू, केन्द्रीय कार्यालय नेपाली काङ्ग्रेस केन्द्रीय कार्यालय
अलिक ठुलो छ।
विशेष महाधिवेशन आह्वानका सन्दर्भमा पुनः ध्यानाकर्षण गरिएको सम्बन्धमा महोदय, विशेष राजनीतिक परिस्थितिमा नेपाली काङ्ग्रेसलाई थप सुदृढ, गतिशील र जनभावना अनुरूपको बनाउन समसामयिक नीति निर्माण गर्न तथा नयाँ ऊर्जा र नेतृत्वसहित पार्टीको पुनर्निर्माणका लागि विशेष निर्णय गर्न महाधिवेशन अपरिहार्य भएको महसुस गरी विधानको धारा 17 उपधारा 2 बमोजिम विशेष महाधिवेशन आह्वान गरियोस् भनी हामी 2488 जना महाधिवेशन प्रतिनिधिहरूको हस्ताक्षरसहित 2082 असोज 29 गते पार्टी केन्द्रीय कार्यालयमा निवेदन दर्ता गरेको र सो सन्दर्भमा पौष 11 गते स्मरण समेत बुझाएको विदितै छ। विशेष महाधिवेशन सम्बन्धी विधानको यो व्यवस्था कसैको रहर वा छनौटको विषय नभई बाध्यकारी रहेको कुरा पुनः स्मरण गराउन चाहन्छौँ। तर यही पौष 18 गते बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले विशेष महाधिवेशन जस्तो गम्भीर विषयमा निर्णय लिँदा विधानको सर्वोपरितालाई स्वीकार गर्न नसकेको हामीलाई महसुस भएको छ। हामी स्पष्ट हुन चाहन्छौँ, विधानको कुन धाराको अधिकार प्रयोग गरी विशेष अधिवेशनको औचित्य नरहेको एकतर्फी निर्णय गरिएको हो। के केन्द्रीय कार्य समिति तथा कार्य सम्पादन समितिका निर्णयहरू विधान अधीनस्थ हुनु पर्दैन? पार्टीको सर्वोच्च संस्था महाधिवेशनका प्रतिनिधि सदस्यहरूले को बहुमतले गरेको अनुरोधको वैधानिक तथा राजनीतिक हैसियत हुँदैन? यस्तो संवेदनशील विषयमा केन्द्रले निर्णय लिँदा विशेष महाधिवेशनका मागकर्ताहरूसँग संवाद र छलफल समेत गरी वैधानिक व्यवस्था विधानमा व्यवस्था भए अधीनस्थ रहेर गर्नुपर्नेमा एकपक्षीय निर्णय गर्ने प्रक्रियालाई लोकतान्त्रिक मान्न सकिँदैन। यो पार्टी सञ्चालनको कस्तो विधि हो? हामी कस्तो संस्कार बसाल्दैछौँ? हामी आश्चर्यचकित भएका छौँ। हाम्रो आग्रह छ, इतिहासमा दर्ज हुने यस्ता निर्णयहरूको संवेदनशीलतामा ख्याल गरिदिनु हाम्रो विनम्रतापूर्वक अनुरोध छ। हामीले चुनाव पूर्व अधिवेशन मागेका हौँ, क्यालेन्डर होइन। सो सम्पन्न हुन नसके विशेष अधिवेशन बोलाइयोस् भन्ने हाम्रो विधि समेत माग हो, जसलाई विधानले जीवित राखेको छ। विधानको 17(2) बमोजिम बोलाउन अनुरोध गरिएको विधानको बाध्यकारी व्यवस्थालाई आफू खुसी व्याख्या नगरी समय सीमाभित्र विशेष महाधिवेशन सम्बन्धी निर्णय गर्न हामी पुनः अनुरोध गर्दछौँ। हामीलाई विश्वास छ, केन्द्रले समयको संवेदनशीलतालाई ध्यानमा राखी पार्टी विधानको सर्वोच्चतालाई कायम राख्दै पार्टीको सम्पूर्ण एकतालाई अझ मजबुत बनाउन हामीले माग गरेकै विषयमा छलफल गरी आवश्यक निर्णय लिन विशेष निर्णय गर्नेछ। पार्टीको विधानले महाधिवेशनलाई सर्वोच्च निकाय मानेको छ र बहुमतको निर्णयको आफैमा राजनीतिक महत्त्व हुने मात्र होइन, यसको वैधानिक हैसियतलाई समेत सम्बोधन गर्नुहुने विश्वास लिएका छौँ। आफूलाई निर्वाचित गर्ने सर्वोच्च निकाय महाधिवेशनका बहुमत प्रतिनिधिले मागेको विशेष महाधिवेशनको औचित्य समाप्त गर्ने अधिकार केन्द्रीय कार्य सम्पादन समितिलाई हुन सक्दैन। तसर्थ हाम्रो मागको मूल दाबी र तोकिएको समयसीमालाई बङ्ग्याएर समितिले गरेको निर्णय विधानगत र प्रक्रियागत रूपमा गलत भएकोले उक्त त्रुटिपूर्ण निर्णय अस्वीकार गर्दै यसलाई सच्याउन विनम्र अनुरोध गर्दछौँ। हामी पुनः आग्रह गर्न चाहन्छौँ, विधानले तोकेको समयसीमा 3 महिना अर्थात् 82 पौष 28 गते भित्रै विशेष महाधिवेशन अनिवार्य रूपमा सम्पन्न गर्नैपर्छ। यो व्यवस्था कसैको रहर वा छनौटको विषय होइन। पार्टी विधानको धारा 17(2) को यो बाध्यकारी व्यवस्था हो। यसको कार्यान्वयन पार्टी केन्द्रको कर्तव्य र जिम्मेदारी हो। पौष 18 को त्रुटिपूर्ण निर्णय सच्चाई विधानको यही व्यवस्थालाई कार्यान्वयन गर्न र नेपाली काङ्ग्रेसलाई नयाँ ऊर्जा, एकता र दिशासहित अघि बढाउन केन्द्र समक्ष पुनः अनुरोध गर्दछु। जय नेपाल।
उहाँले विशेष महाधिवेशनको प्रस्ताव निष्क्रिय पार्नुको औचित्यबारे समेत प्रश्न गरिएको उल्लेख गर्नुभयो। केन्द्रीय समिति तथा कार्य सम्पादन समितिका निर्णयहरू विधान अधीनस्थ नभएको समेत उनीहरूले आरोप लगाएका छन्। नेपाली कंग्रेसका विभिन्न 5 प्रदेश सभापतिहरूले वैशाखमा तय भएको नियमित महाधिवेशन र आसन्न निर्वाचनमा ध्यान केन्द्रित गर्न आह्वान गरेका छन्। सोमबार कोशी, मधेस, बागमती, कर्णाली र सुदूरपश्चिम प्रदेशका पार्टी सभापतिहरूले संयुक्त विज्ञप्ति जारी गर्दै नियमित महाधिवेशनको मिति तय भएसँगै विशेष महाधिवेशनको औचित्य समाप्त भइसकेकाले नियमित महाधिवेशन र आसन्न निर्वाचनमा ध्यान केन्द्रित गर्न आह्वान गरेका हुन्। महाधिवेशन पूर्व अनिवार्य रूपमा सम्पन्न गर्नुपर्ने क्रियाशील सदस्यता नवीकरण र नयाँ वितरणको कार्य समयमा नै हुन नसकेकाले वैशाखमा नियमित महाधिवेशन आयोजना गर्न लागि उनीहरूले बताएका छन्। कांग्रेस सुदूरपश्चिम प्रदेशका सभापति वीरबहादुर बलायरले नियमित महाधिवेशनको मिति घोषणा भएको अवस्थामा विशेष महाधिवेशन गर्ने औचित्य समाप्त भएकाले एकताबद्ध भई नियमित महाधिवेशनको तयारी र आम निर्वाचनमा पार्टीका उम्मेद्वारहरूलाई विजयी गराउने कार्यमा जुट्न अनुरोध गरिएको जानकारी दिनुभयो।
नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिको मिति 2082 मङ्सिर 15 को बैठकबाट पार्टीको 15औं नियमित महाधिवेशन 2082 पौष 16 गतेबाट सर्वसम्मतिले वडादेखि सुरु गरी पौष 26, 27, 28 मा सम्पन्न गर्ने तालिका पारित भएको, तर महाधिवेशन पूर्व अनिवार्य रूपमा सम्पन्न गर्नुपर्ने क्रियाशील सदस्यता नवीकरण र नयाँ वितरणको कार्य सम्पन्न भई केन्द्रीय समिति मार्फत केन्द्रीय निर्वाचन समितिलाई जिम्मा लगाउने कार्य हुन नसकेको कारण निर्धारित कार्यतालिका अनुसार 2082 पौष 26 देखि 28 मा महाधिवेशन हुन नसक्ने अवस्था नेपाली काङ्ग्रेस केन्द्रीय कार्य सम्पादन समितिको 2082 पौष 18 को निर्णय अनुसार 2083 वैशाख 28 देखि 31 मा नियमित महाधिवेशन सम्पन्न हुने भएकोले त्यसअघि विशेष महाधिवेशन गर्ने औचित्य समाप्त भएको अवस्थामा देशभरका सम्पूर्ण काङ्ग्रेसजनहरूलाई एकताबद्ध भई नियमित महाधिवेशनको तयारी र 2082 फागुन 21 गते सम्पन्न हुने आम निर्वाचनका मा पार्टीका उम्मेदवारहरूलाई विजय गराउन कार्यमा जुट्न हार्दिक अनुरोध गर्दछौँ। विशेष अधिवेशनको औचित्यतालाई चाहिँ अन्त भएको कुरा पार्टीको चाहिँ कार्य सम्पादन समितिले नै निर्णय गरिसकेपछि अब यो व्यक्तिले चाहिँ विशेष अधिवेशन गर्ने कुरा, किनभने संस्थागत रूपमै त्यसको औचित्यता नभएको पुष्टि भइसकेपछि चाहिँ अब त्यसमा मैले धेरै टिप्पणी गर्न चाहिँ चाहिनँ।
उहाँले संस्थागत रूपमा विशेष महाधिवेशनको औचित्य समाप्त भइसकेको अवस्थामा कुनै व्यक्तिले गर्ने विशेष महाधिवेशनको कुनै अर्थ नरहने बताउनुभयो।
प्रधानमन्त्री सुशीला कार्कीले सामाजिक सद्भाव कायम राखी शान्तिपूर्ण निर्वाचनका लागि सघाउन सबै पक्षलाई आह्वान गर्नुभएको छ। सोमबार बालुवाटारमा पूर्व सांसद मञ्चको एक प्रतिनिधि मण्डलसँगको भेटका क्रममा प्रधानमन्त्री कार्कीले अहिले मुलुकको अवस्था निकै संवेदनशील रहेको र निर्वाचनको राष्ट्रिय कार्यभार पूरा गर्नै पर्ने भएकाले समाजका सबै पक्षलाई संयम, सहिष्णुता र सद्भाव कायम राख्न आग्रह गर्नुभएको हो। उहाँले निर्वाचनका लागि सबै राजनीतिक दलहरू तयार भइसकेको र अब मतदाता शिक्षामा सबैले काम गर्नुपर्ने उल्लेख गर्नुभयो। निर्वाचनले मुलुकलाई निकास दिने र नयाँ पुस्ताको हातमा मुलुकको शासन व्यवस्था गएमा मुलुकले लय समाउने उहाँले बताउनुभयो। मञ्चका अध्यक्ष ओमकार प्रसाद श्रेष्ठको नेतृत्वमा आएको प्रतिनिधि मण्डलमा पूर्व सांसदहरू रामेश्वर राय, विश्वेश्वरा दाहाल, रमा गुरागाई, गोविन्द बहादुर शाह, हिक्मत बहादुर शाही, शङ्करनाथ शर्मा, शिवराज जोशी, नरबहादुर हमाल, अक्कल बहादुर विष्ट, विष्णुबहादुर राउत लगायत सहभागी थिए। भेटका क्रममा मञ्चका अध्यक्ष श्रेष्ठले मुलुकका सामु निर्वाचन नै निकासको एकमात्र लोकतान्त्रिक विकल्प रहेकाले यसमा सरकार सफल हुनुपर्ने धारणा राख्नु भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। पूर्व सांसद मञ्चका लागि आवश्यक कार्यालय र स्रोत व्यवस्थाका लागि पनि प्रतिनिधि मण्डलले सरकारलाई आग्रह गरेको छ। नेपालको रेशम उद्योग पुनर्जागरणका लागि राजधानीमा राष्ट्रिय रेशम सम्मेलन आयोजना हुने भएको छ। Handloom fabrics makers of Nepal र रेशम विकास केन्द्रको संयुक्त आयोजनामा यस पुस 26मा सम्मेलन हुन लागेको सोमबार काठमाडौँमा आयोजित पत्रकार भेटघाटमा जानकारी दिइयो। नेपालको रेशम उद्योगलाई रणनीतिक उच्च मूल्य अभिवृद्धि हुने र दिगो राष्ट्रिय उद्योगका रूपमा पुनर्स्थापित गर्ने उद्देश्यले सम्मेलनको आयोजना गर्न लागि ह्यान्डलुम फ्याब्रिक्सका अध्यक्ष रोश कुमार पोखरेलले जानकारी दिनुभयो। सम्मेलनमा सरकार, निजी क्षेत्र, बैंक तथा वित्तीय संस्था, लगानीकर्ता, गैर आवासीय नेपाली विकास साझेदार, कृषक, सहकारी, उद्यमी तथा निर्यातकर्तालाई एकै मञ्चमा एकत्रित गरिने उहाँले बताउनुभयो। सम्मेलनमा नेपालमा दिगो रेशम खेतीको आधार स्थापना, नेपालको मूल्य अभिवृद्धि, रेशम उत्पादन परिस्थिति प्रणालीको निर्माण र नेपाल रेशम भिजन 2026 देखि 2035 का लागि सक्षम रेशम पारिस्थितिक प्रणालीको निर्माण सम्बन्धी सत्र सञ्चालन हुने कार्यक्रम रहेको आयोजकले जनाएको छ। करिब 22,000 हेक्टर क्षेत्रमा किम्बु खेती, रेशम किरा पालन, धागो उत्पादन, बुनाई र वस्त्र निर्माणलाई एकीकृत रूपमा विकास गर्न सके वार्षिक 5 खर्ब बराबरको आर्थिक मूल्य सिर्जना गर्न सकिने सम्भावना रहेको ह्यान्डलुम फ्याब्रिक्सले जनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले निर्वाचनलाई असर पार्ने कुनै पनि काम नगर्न प्रमुख दललाई चेतावनी दिनुभएको छ। सोमबार काठमाडौँमा नागरिक उन्मुक्ति पार्टीका नेताहरू लगायत थारूहट थारूवान अभियन्ताका नेताहरूलाई रासोपामा प्रवेश गराउँदै लामिछानेले मुलुकले धेरै कठिनाई भोगिसकेकाले निर्वाचन मार्फत सहज निकास दिनुपर्ने भन्दै निर्वाचनलाई असर पार्ने कुनै पनि काम नगर्न प्रमुख दललाई चेतावनी दिनुभएको हो। उहाँले केही दलहरू जेनजी आन्दोलन पछिको परिवर्तनलाई स्वीकार गर्न नचाहेको उल्लेख गर्दै आफ्नो असक्षमतालाई स्वीकार गर्न सुझाव दिनुभयो। लामिछानेले नयाँ पुस्ताहरू देशलाई नयाँ उचाइमा पुर्याउन सक्षम रहेको र पुराना नेताले आफ्नो बारेमा धेरै चिन्ता नगर्न आग्रह गर्नुभयो। आफ्नो दलका नेता राजनैतिक रूपमा परिपक्व हुँदै गएको भन्दै गिरेको मनोबल र अर्थतन्त्रलाई उकासेर छाड्ने स्पष्ट पार्नुभयो।
देशले पाएको अवसरलाई केही अवसरवादीहरूले आफ्नो पोल्टामा पारे, देश गरिबको गरिब रह्यो। अब त्यो हुनेवाला छैन। रासोपाको उपस्थितिमा तपाईँ हामीलाई साक्षी राखिसकेपछि अब त्यस्तो हुनेवाला छैन। इतिहासले दिएको यो अवसरलाई हामीले व्यक्तिगत लाभका लागि र पार्टीका लाभका लागि खर्च गर्नेवाला छैनौँ, देशको हितका लागि समर्पित गर्नेछौँ। कसले के गरे के गरेन अब त्यो व्याख्याको काम छैन। के व्याख्या गरौँ हामी? दुई तिहाईको सरकारले नागरिकमाथि गरेको दमनको के व्याख्या गर्नु? 34-34 वर्षसम्म यो देशलाई हरिकङ्गाल बनाएकाहरूको के व्याख्या गर्नु? त्यो व्याख्याले केही पनि हुँदैन। अब बदल्ने हो, अब बदल्ने हो। हामी सबैका अनुभवहरू छन्। तपाईँको अनुभवले यस पार्टीलाई, यो अभियानलाई समृद्ध बनाउनका लागि तपाईँहरू जोडिनु भएको छ। आएको परिवर्तनलाई स्वीकार गर्न अप्ठ्यारो मानिरहेको देखिरहेको छु। उहाँहरूलाई म विनम्रतापूर्वक भन्न चाहन्छु, स्वीकार्नुहोस्, आफ्नो असक्षमतालाई स्वीकार्नुहोस्। मुलुक जर्जर अवस्थामा पुगिसकेको छ। जति तपाईँहरूले पछिल्लो समय कुशासनको चपेटामा पारेर मुलुकलाई आज यो अवस्थामा पुर्याउनु भयो, अब थप जोडबल नगर्नुहोस्। योभन्दा गए गुज्रेको बहिर्गमनको सपना नदेख्नुहोस्। अपदस्थताको पराकाष्ठा हो त्यो।
यसभन्दा पर नसोचिदिनुहोस्। निर्वाचनमा मुलुकलाई सहज रूपमा जान दिनुहोस्, चलखेल नगर्नुहोस्, हात लम्काउने चम्काउने नगर्नुहोस्, मुलुकलाई निर्वाचनमा लिएर जानुहोस्। निर्वाचन मार्फत जनताले आफ्नो अभिमत जाहेर गर्नेछन्। त्यो अभिमत मार्फत हामीले नयाँ इतिहास कोर्नु छ एकैपटक। त्यो इतिहासलाई यहाँहरूले सक्नुहुन्छ भने योगदान दिनुहोस्, सक्नुहुन्न भने बिथोल्ने कोसिस नगर्नुहोला। किनकि मुलुक अब कुनै पनि किसिमको अप्ठ्यारो परिस्थितिबाट होइन, सहज परिस्थितिबाट अगाडि बढ्न चाहन्छ। हामी एउटा आरोप होइन, कैयौँ आरोपहरूमा लडिरहेका छौँ। कतिपयले लोकप्रियतावादी पपुलिस्टहरू मिले, यिनीहरूमा चाहिँ राजनैतिक परिपक्वता छैन भनेको पनि सुन्नु परेको छ। हामीलाई गाली गर्न पाउँदा आत्मैदेखि खुसी हुनेहरू तथा नाम गाली पनि गरिरहेका छन्। म उहाँहरूलाई खुसी हुन अनुरोध गर्न चाहन्छु। हामीलाई, हाम्रो पार्टीलाई, मलाई, मेरा नेताहरूलाई गाली गर्दा तपाईँहरू तृप्त हुनुहुन्छ भने तपाईँ तृप्त भइरहनुहोस्। हामी त्यही गालीको चाङमा टेकेर यो देशको समृद्धिको सपना पुरा गरेरै छाड्छौँ। तपाईँहरूले चिन्ता गर्न पर्दैन। नयाँ पुस्ता सक्षम छ, सबल छ। यो देशलाई एउटा उचाइमा लिएर जान सक्ने क्षमतावान पुस्ता हामीले लिएर आएका छौँ। संसदलाई तपाईँहरूले उस्तै परे एउटा बजेट भाषण बाहेक अरू हेर्न नसक्ने थलोको रूपमा बनाउनु भएको थियो। तर संसदका हरेक सेसनलाई नेपाली नागरिकले, युवा पुस्ताले आँखा झिमिक्क नपारिकन हेर्ने बनाउने रासोपा हो। चिन्ता नगर्नुहोस्, हामी सम्हाल्छौँ, हामी सम्हाल्छौँ। बिग्रिएको अर्थतन्त्रलाई हामी उकास्छौँ, बिग्रिएको वैदेशिक सम्बन्धलाई हामी उकास्छौँ, गिरेको राष्ट्रिय मनोबललाई हामी उकास्छौँ। युवाहरूमा त्यो ताकत छ, त्यो शक्ति छ, हामी उकास्छौँ, हामी सक्षम छौँ। राजनीतिक रूपमा परिपक्व हुन्छौँ, हुँदैछौँ, गर्दैछौँ। तर त्यो राजनीति पनि के राजनीति जसले देशलाई हरितन्नम बनाएर छोड्यो, देशका नागरिकलाई देश छोडेर जाने बनायो, लालाबालालाई छोडेर जानुपर्ने बनायो, सम्भावनै सम्भावना भएको देशलाई सम्भावनाहीन बनाएर छोड्यो। हामी त्यहाँबाट उठाएर एउटा गन्तव्यमा मुलुकलाई लिएर जान सक्षम छौँ। भ्रष्टाचारको विरुद्ध उठाएको आवाजमा माइक काट्ने काम भयो, आवाज नसुन्ने काम भयो, हाम्रो माग पुरा नहुने काम भयो, पेल्ने, हेप्ने, अपमानित गर्ने, अपहेलित गर्ने विभिन्न नाम दिने कामहरू भयो। परिणाम के भयो? म सुनिरहेको छु ठुला राजनीतिक दलहरू फेरि मिल्दैछन् रे। मिलेर ठुला राजनीतिक दलहरू नमिलेको हो त? जुन संसदबाट मलाई जबरजस्ती बाहिर निकालियो 2 घन्टामा सूचना टाँसेर, त्यही संसद फेरि बिउताउने भनिरहनु भएको छ। उहाँहरू 22 बिउताउने भन्नुभएको छ। के का लागि बिउताउन खोज्नु भएको हो? एउटा जेलमा परेका बालबालिका, आमा बुवाका बालबालिकालाई वर्षौँदेखि पालन पोषण गरेर आउनुभएकी इन्दिरा राणा जस्तो समाजसेवीलाई मानव तस्करको आरोप लगाउने पाप गर्नका लागि फेरि बिउताउन खोज्नु भएको? सहकारीको बाटो नहिँडेको मान्छेलाई प्रमाण छ भनेर जबरजस्ती मुद्दामाथि मुद्दा कोचेर जबरजस्ती संसदबाट बाहिर निकाल्ने संसद फेरि विस्थापना गर्न खोज्नु भएको? विभिन्न देशमा जाने नेपालीहरूबाट असुल उपर गरेर भिजिट भिसाका नाममा दिनमा लाखौँ कमाउनेहरूको विरुद्ध आयोग गठन गर न, छानबिन गर न भन्दाखेरि आवाज नसुनेर माइक काटिदिने संसद पुनर्स्थापना गर्न खोज्नु भएको? संसद त आउँछ, तर फ्रेस म्यान्डेट लिएर आउँछ, फ्रेस म्यान्डेट लिएर आउँछ।
उहाँले पार्टीमा आएका नेताहरूलाई उचित जिम्मेवारी दिने प्रतिबद्धता जनाउनुभयो। कार्यक्रममा रासोपा, नाउपा र थारूहट थारूवान अभियन्ताबीच 9 बुँदे सहमति गरिएको थियो। सहमति पत्रमा रासोपाका तर्फबाट उपसभापति डिपी अर्याल, नाउपाका तर्फबाट दामोदर पण्डित र थारूहट थारूवान अभियन्ताका रूपमा लक्ष्मण थारू र सुरेन्द्र चौधरीले हस्ताक्षर गर्नुभएको थियो।
राष्ट्रिय लीग प्रतियोगितामा देशभरका विभिन्न 17वटा क्लबहरूले सहभागिता जनाउने भएका छन्। यस वर्षको राष्ट्रिय लीगमा हिमालयन शेर्पा बाहेक 13 ए डिभिजन क्लब र एन्फा प्रेसिडेन्ट लीगका शीर्ष 4 टोलीका बीचमा प्रतिस्पर्धा हुने अखिल नेपाल फुटबल संघ एन्फाले जानकारी दिएको हो। लीगको उद्घाटन खेल पुस 30 गते बिहान 11 बजे काँक्रे बिहार र फ्रेन्च क्लबबीच एन्फा कम्प्लेक्समा हुनेछ। सोही दिन दिउँसो 3 बजे श्री भगवती क्लब र चर्च बोइज युनाइटेडका बीचमा दोस्रो खेल हुनेछ। सहभागी क्लबमा APF AFC, Kakre Bihar, YC, Shri Bhagwati club, Satdobato youth club, Laligurans association, Machhindra AFC, Chitlang AFC, Tribhuvan army FC, planning boys united, Nepal police club, Manang Mysyangdi club, Nava Janjagriti club, Neuro team, Jawalakhel youth club, Sankata FC, church boys united र फ्रेन्च क्लब रहेका छन्। लेखा खेलहरू मुख्यतया तीनवटा स्थानमा सञ्चालन गरिनेछन्। एन्फा कम्प्लेक्समा सातो बाटो सहित च्यासल रङ्गशाला र दशरथ रङ्गशाला त्रिपुरेश्वरमा पनि खेल हुने एन्फाले जनाएको छ।
आईसीसी पुरुष टी20 विश्वकप 2026 ट्रफी नेपाल ल्याइएको छ। टी20 विश्वकपको ट्रफी टुर अन्तर्गत नेपाल ल्याइएको ट्रफीलाई सोमबार शीतल निवासमा राष्ट्रपति रामचन्द्र पौडेलले सार्वजनिक गर्नुभएको छ। सो क्रममा राष्ट्रपति पौडेलले टी20 विश्वकपको ट्रफी नेपाल आउनु देशका लागि गौरवपूर्ण क्षण भएको बताउँदै नेपाल विश्व क्रिकेटको केन्द्रतर्फ अग्रसर भइरहेको सन्देश विश्वभर फैलाएको बताउनुभयो। क्रिकेटले देशलाई एकतामा बाँध्ने महत्त्वपूर्ण भूमिका निर्वाह गरेको भन्दै उहाँले यसको व्यावसायिक विकाससँगै खेल क्षेत्र मार्फत नेपाली युवाहरूको उज्जवल भविष्य निर्माण हुने आधार समेत सुदृढ बन्दै गएको धारणा राख्नुभयो। आवश्यक संरचना, अवसर र सम्भावनाहरू क्रमशः विकास हुँदै जानु नेपाली खेलकुद क्षेत्रका लागि सकारात्मक सन्देश भएको उहाँको भनाइ छ। नेपालमा विश्वकप ट्रफी ल्याई नेपाली क्रिकेट र जनताको उत्साह एवं आत्मविश्वास अभिवृद्धि गरिदिनु भएकोमा अन्तर्राष्ट्रिय क्रिकेट परिषदप्रति उहाँले धन्यवाद व्यक्त गर्नुभयो।
विश्वकपको ट्रफी नेपाल आगमन हुनु हाम्रो देशका लागि अत्यन्तै गौरवपूर्ण र सम्मानजनक क्षण हो। यस ऐतिहासिक अवसरले नेपाल विश्व क्रिकेटको महेन्द्र केन्द्रतर्फ अग्रसर भइरहेको सन्देश विश्वभर फैलाएको छ। नेपाल आज खेलप्रेमी राष्ट्रको रूपमा सशक्त रूपमा स्थापित हुँदै गएको छ। क्रिकेटले देशलाई एकतामा बाँध्ने महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ भने यसको व्यावसायिक विकाससँगै खेल क्षेत्र मार्फत नेपाली युवाहरूको उज्जवल भविष्य निर्माण हुने आधार समेत सुदृढ बन्दै गएको छ। आवश्यक संरचना, अवसर र सम्भावनाहरू क्रमशः विकास हुँदै जानु नेपाली खेलकुद क्षेत्रका लागि अत्यन्त सकारात्मक सङ्केत हो। यस अवसरमा नेपालमा विश्वकप ट्रफी ल्याई नेपाली क्रिकेट तथा नेपाली जनताको उत्साह र आत्मविश्वास अभिवृद्धि गरिदिनु भएकोमा अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीप्रति हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। साथै नेपालमा आयोजना हुन गइरहेको महिला विश्वकप छनौट प्रतियोगिता तथा भारत र श्रीलङ्कामा आयोजना हुन गइरहेको टी20 विश्वकपमा सहभागी हुन गइरहेका हाम्रा महिला तथा पुरुष राष्ट्रिय क्रिकेट टोलीलाई उत्कृष्ट प्रदर्शनका लागि हार्दिक शुभकामना व्यक्त गर्दछु।
राष्ट्रपति पौडेलले नेपालमा आयोजना हुन गइरहेको महिला विश्वकप छनौट प्रतियोगिता तथा भारत र श्रीलङ्कामा आयोजना हुन गइरहेको टी20 विश्वकपमा सहभागी हुने महिला तथा पुरुष राष्ट्रिय क्रिकेट टोलीलाई उत्कृष्ट प्रदर्शनका लागि शुभकामना व्यक्त गर्नुभएको थियो।
सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।